सो स्यामसङको ग्यालेक्सी ए सिरिज चाहिँ 2020मा नि कन्टिन्यू हुँदैछ र यो मध्ये फर्स्ट फोनहरू छन् स्यामसङ ग्यालेक्सी A51 र Samsung Galaxy A71। Well, A51को चाहिँ impressions is already out, link चाहिँ यतापट्टि हुनेछ। र यस्तै भिडियो कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुहोला for notifications. So moving on, यो भिडियोमा चाहिँ मसँग छ स्यामसङ ग्यालेक्सी A71 र दुइटै फोन A71 र A51 चाहिँ नेपालमा 8 मार्च सन्डे लन्च हुँदैछ। As of now recording this video, यो फोन चाहिँ लन्च भएको छैन, so I don't know about the pricings. So A71 चाहिँ A70को अपग्रेड हो र यो इटरेसनमा चाहिँ के के चेन्जेसहरू छ त? Well, let's see. So A70 र A71मा चेन्जेसहरू हेर्ने हो भने चाहिँ यसपालि पछाडिपट्टि चारवटा क्यामेरा सेटअप छ होइन, in L shape arrangement like the Note 10 Lite, S20 series। अनि त्यसपछि यसमा चाहिँ स्न्यापड्रागन 730 चिपसेट युज भएको छ instead of the 675। र लास्टमा as you can see, there is no notch, नचको सट्टा there is a punch hole like the Note 10 Lite, S20 series. Well, अलिकति ठुलो छ होइन कम्पेयर टु S20 series, तर still better than notch. So हेर्दाखेरि A71को डिजाइन ल्याङ्ग्वेज सिमिलर नै छ, पछाडि हेर्दाखेरि ग्लास जस्तो देखिन्छ, फिल पनि ग्लास जस्तो नै छ र it looks beautiful, तर don't let it fool you, plastic back नै हो र स्यामसङले चाहिँ यसलाई ग्लास्टिक भन्छ इन their terms. So मसँग भएको भेरिएन्ट चाहिँ it's prism cross black र नजिकबाट हेर्दा चाहिँ युल नोटिस स्ट्राइप्सहरू यतापट्टि अलिकति र A70को जस्तै अब डायगोनल प्रिजम लाइन्सहरू पनि छ यसमा होइन, र लाइट पर्दाखेरि चाहिँ you'll see rainbow of colors. अब अगाडि बेजल्सहरू इम्प्रुभ छ, चिन पनि पहिलाभन्दा थिन छ र स्क्रिन टु बडी रेसियो पनि 86%बाट 87.2% इम्प्रुभ भएको छ thanks to the punch hole. अब मुभिङ अन, बटन्सहरू सबै राइटमा छ, पावर बटन, भोल्युम की र लेफ्टमा चाहिँ डुअल न्यानो सिम र माइक्रो एसडीको लागि डेडिकेटेड स्लट दिएको छ र बटममा छ 3.5 mm headphone jack, USB type C, mic र स्पिकर र टपमा छ अर्को mic. So A71 it's a big phone होइन, तर त्यस्तो स्लिपरी पनि छैन, ग्रिप चाहिँ राम्रो छ र अनकम्फर्टेबली बिग पनि छैन भनौँ होइन फर my hands. तर यो जुन ग्लास्टिक ब्याक छ यसमा चाहिँ फिङ्गर प्रिन्ट्स इजिली देखिन्छ, सो एकैछिन युज गर्ने बित्तिकै एज you can C पछाडि एकदमै डडी देखिन थाल्छ। त्यसपछि we have 6.7 इन्चको super AMOLED display, 1080p resolution र गोरिल्ला ग्लास 3 प्रोटेक्सन। अब स्यामसङ एमोलेड डिस्प्ले हो, सो ब्राइट छ, कलरफुल पनि र प्यानल चाहिँ A70मै युज भएको हुनुपर्छ most probably. So Samsung Galaxy A70मा थियो स्न्यापड्रागन 675 चिपसेट र A70sमा पनि सेम चिपसेट नै थियो, तर फाइनली स्यामसङले अपग्रेड गरेको छ किनभने A71मा छ Snapdragon 730 chipset. So good upgrade, तर स्न्यापड्रागन 730G भइदिएको भए झन् बेटर हुन्थ्यो। वेल अफकोर्स अब होइन पर्फर्मेन्स त बेटर भइहाल्छ, तर त्योभन्दा पनि स्न्यापड्रागन 730 चाहिँ 8 न्यानोमिटर प्रोसेस हो भने 675 चाहिँ 11 न्यानोमिटर प्रोसेस हो। सो 730 चाहिँ बेटर इफिसियन्सी पनि छ यसको होइन, सो इफिसियन्ट छ 675 भन्दा र ultimately it leads to better battery life. अरू चाहिँ यसमा 6 GB RAM, 120 GB internal storage र अहिलेको स्ट्यान्डर्ड चाहिँ it's enough, heavy गेम्सदेखि लिएर मल्टिटास्किङ एभ्रिथिङ। वेल फाइनली हामी कुरा गर्छौँ क्यामेराको। सो यसपालि चाहिँ चारवटा सेन्सर्सहरू छन्, 64 मेगापिक्सलको मेन सेन्सर, 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, 5 मेगापिक्सलको डेप्थ सेन्सर र एडिसनल 5 मेगापिक्सलको म्याक्रो सेन्सर। सो यसपालि चाहिँ हामीले अल्ट्रा वाइड क्यामेरा र मेन सेन्सरमा चाहिँ हामीले मेगापिक्सल काउन्ट्समा चाहिँ अपग्रेड पाइरहेको छौँ होइन। सो अब यो मेगापिक्सल काउन्टले गर्दा चाहिँ अब अभियसली डिटेल्सहरू चाहिँ बढी हुनुपर्छ, स्पेसली जुन त्यो 64 मेगापिक्सलको क्वाड बियर सेन्सर छ त्यसमा चाहिँ डिटेल राम्रो हुनुपर्छ, प्लस लो लाइट फोटोग्राफी पनि इम्प्रुभ हुनुपर्ने होइन। यो सबै डिटेल्स चाहिँ हामी फुल रिभ्यूमा हेर्नेछौँ। अब मुभिङ अन, जुन एडिसनल 5 मेगापिक्सलको म्याक्रो सेन्सर छ त्यो चाहिँ A51मा नि युज भएको छ। वेल तर यसमा अटो फोकस चाहिँ छैन, समथिङ टु नोट। अब त्यसपछि last but not the least फ्रन्टमा चाहिँ 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा युज गरेको छ, जुन चाहिँ A70मा पनि थियो, तर यसपालि चाहिँ यसले 4K video support गर्छ। अब सेक्युरिटी वाइज दुइटै फेस अनलक र फिङ्गरप्रिन्ट सेन्सर चाहिँ अभाइलेबल छ र इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ इम्प्रुभ छ पहिलाको भन्दा, फास्टर र मोर कन्सिस्टेन्ट। अब ब्याट्री र चार्जिङ चाहिँ A70सँग सेम नै छ, 4500 mAh battery र 25 watt fast charging। अब सफ्टवेयर साइडमा चाहिँ यसमा एन्ड्रोइड 10 छ विथ वान UI 2 र there are some चेन्जेसहरू, तर मोर लेस सिमिलर नै छ वान UI र वान UI 2। अब नयाँ कुरा भनेको चाहिँ एन्ड्रोइड 10 नेटिभसँग सिमिलर नयाँ जेस्चर पनि एभाइलेबल छ र त्यसपछि एज प्यानल्स र एज लाइटिङ पनि अभाइलेबल छ यसपालि, जुन चाहिँ पहिला स्यामसङको प्रिमियम एस सिरिजमा मात्र पाइन्थ्यो। So Samsung Galaxy A71 overall package एकदमै राम्रो छ, हामी चाहिँ राम्रो अपग्रेड पाइरहेको छौँ इन टर्म्स अफ क्यामेरा र त्यसपछि चिपसेट पनि नयाँ युज भइरहेको छ स्न्यापड्रागन 730 र I think यो अपग्रेड चाहिँ it was necessary र इम्पोर्टेन्ट पनि। अब except that more less similar छ A70सँग होइन, तर I hope यो फोनको प्राइस चाहिँ कम्पिटेटिभ हुन्छ होइन, because it looks like a solid phone. So यो भिडियोमा यति नै, राम्रो लागेमा लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला यस्तै फ्युचर कन्टेन्ट्सहरूको लागि र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुहोला for notifications. Until next time, नमस्ते।